नमस्कार सम्पूर्णमा। एउटा खुसीको कुरा सबैलाई, सायद कतिजनाले सुनि पनि सकेको छ होला यो कुरोलाई, तर फेरि पनि हाम्रो साइडबाट तपाईँहरूको लागि यो खुसीको खबर सेयर गर्न गइरहेको छु। तर यो अहिले फुल्ली रूपमा इम्प्लिमेन्ट त भएको छैन, जबसम्म यहाँको कर्नाटकाको लेजिस्लेचरले, स्टेट लेजिस्लेचरले यसलाई कतिवटा नेसेसरी एमेन्डमेन्टहरू छ, त्यसलाई एमेन्डमेन्टहरू क्लियर हुँदैन तबसम्म यसलाई इम्प्लिमेन्ट गर्दैन, इम्प्लिमेन्ट हुँदैन होला। तर अहिले कर्नाटकामा, बेङ्गलोरमा स्पेसली हाम्रोहरूको लागि एउटा राहत छ, होइन। अहिले पहिला हामीलाई 10-10 महिनाको डिपोजिटहरू लिन्थ्यो। 10,000 रुपियाँ रेन्ट छ भनेदेखिलाई हामीले 1 लाख रुपियाँ डिपोजिट दिनुपर्ने थियो। अहिले त्यो हाम्रोमै गभर्मेन्टले खुबै राम्रो, स्पेसली हाम्रो मान्छेहरू यहाँ सोध्थ्यो, "ए, बेङ्गलोरमा त डिपोजिटै ज्यादै हो रुम लिनु पनि" भन्ने कुरा हुन्थ्यो। तर अब त्यसको लागि अलिकति राहत दिएको छ गभर्मेन्टले। अहिले तपाईँलाई 2 महिनाको मात्र रेसिडेन्टलमा रेसिडेन्सको लागि 2 महिनाको डिपोजिट र कमर्सियलको लागि 6 महिनाको डिपोजिट गरेको रहेछ गभर्मेन्टले। एकदमै राम्रो कुरो हाम्रो मान्छेहरूलाई र हाम्रो मान्छे विशेष गरेर सबै रेन्टमै बस्छ, त्यो उनीहरूको लागि एउटा राहतको कुरो। तर त्यसमा कतिवटा कन्डिसन्सहरू छ, त्यो कन्डिसनलाई पनि हामीले मानिलिनु पऱ्यो। एउटा के भनेदेखिलाई अनलाइनमा पनि तपाईँहरूले त्यसलाई रेजिस्ट्रेसन गर्नु सक्ने रहेछ। अहिले अनलाइनमा पनि हामीले रेन्टको लागि एप्लाई गर्नु सक्ने रहेछ। अहिले खालि 5देखिको लिएर 10% मात्रै इन्क्रिमेन्ट गर्न सक्ने ओनरले, त्यो पनि छोडिदिएको रहेछ। अर्को, रेन्ट हाइक गर्नु भन्दाखेरि ओनरले जब रेन्ट बढाउनु चाहन्छ, उनीहरूले त्यहाँ बस्ने टेनेन्टलाई, जो रेन्टमा बस्ने मान्छेलाई उनीहरूले 90 दिनको नोटिस दिनुपर्ने रहेछ। 90 दिन अगाडि नै उहाँहरूले भन्नुपर्ने रहेछ कि 90 दिनमा तपाईँहरूले, त्यो 90 दिन अगाडि नै उहाँहरूले रेन्ट बढ्दैछ भनेर भन्नुपर्ने रहेछ। 3 महिना अगाडि नै भन्नुपर्ने रहेछ। अर्को कुरो, यदि रेन्टमा केही डिस्प्युट भइहाल्यो भने, होइन, मानेन, केही पैसा रुपियाँको डिस्प्युट भइहाल्यो भनेदेखिलाई अहिले त के गर्छ भनेदेखिलाई ओनरहरूले लाइन काटिदिएर, पानी अफ गरिदिएर, पानीको डिस्कनेक्ट गरिदिएर गर्छ नि त। त्यसो गर्नु नपाउने रहेछ। यदि त्यस्तो भएमा हामीले तुरन्तै नियर बाई एउटा पुलिस स्टेसनमा गएर कम्प्लेन गर्दा हुन्छ। त्यो पनि राम्रो गरिदिएको रहेछ। सो रेन्ट डिस्प्युट भयो भनेदेखिलाई, सो यो सबै सानसानो कुरोहरू गभर्मेन्टले रेन्टमा बस्नेहरूको लागि इम्प्लिमेन्ट गरिदिएको रहेछ। सबैको लागि खुसी कुरो। आउने दिनहरूमा सायद यो नयाँ साल 2026को अर्लीमा यसलाई इम्प्लिमेन्ट गर्छ होला गभर्मेन्टले। अहिले फुल्ली रूपमा यसलाई इम्प्लिमेन्ट गरेको छैन, कतिवटा एमेन्डमेन्ट होला। त्यसको बारेमा यहाँनिर बस्नेहरूको लागि एउटा राहत रहेछ। रेन्टमा पहिला हामीले 10 महिनाको डिपोजिट दिनु पर्थ्यो, अहिले त्यसमा राहत रहेछ। कमर्सियलमा पनि हामीले, हाम्रो मान्छेहरूले बिजनेस गर्दाखेरि कमर्सियलमा पनि युज उनीहरूले डिपोजिट लिन्थ्यो, होइन, त्यसमा पनि खालि 6 महिनाको मात्रै लिन सक्ने। हाम्रो मान्छेहरूको लागि एउटा यो ठुलो राहत रहेछ गभर्मेन्ट अफ कर्नाटकले दिएको। सबैले यसलाई फलोअप गर्नु होला। यदि त्यस्तो केही कुरोमा जानकारी या तपाईँको कन्फ्युजन भयो भनेदेखिलाई हामी कहाँ तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ, हाम्रो कार्यकर्ता कहाँ तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो कार्यकर्ताले त्यो विषयमा तपाईँहरूलाई गाइड गर्नेछ ल।